आर्थिक वर्ष 2079-80 को बजेट सदनमा प्रस्तुत भएसँगै प्रमुख विपक्षी दलको हैसियतले हाम्रो तर्फबाट हामीले धेरै विमतिहरू राख्यौँ। हामीलाई सुरुदेखि नै आशंका त थियो करका दरहरूमा आएका फेरबदलहरू पक्कै पनि सेटिङमा आधारित भएर आएका छन् र खास खास व्यापारिक घरानाहरूको हितमा आएका छन् भन्ने हामीलाई त्यसबेला आभास भएको थियो। पछि व्यवस्थित रूपमा सूचनाहरू बाहिर आए र बाहिर आइसकेपछि तथ्यहरूले के भने भने यसपल्टको बजेट निर्माणका क्रममा निर्धारण गरिएका करहरू यो देशको हितमा छैनन्, नेपालको राष्ट्रिय पुँजीको हितमा छैनन्, लगानीको हितमा छैनन्, राष्ट्रिय उद्योगहरूलाई धराशायी बनाउने काम गरिएको छ र समग्रतामा भन्दाखेरि देशको अर्थतन्त्रलाई चकनाचुर बनाउने गरी र खास खास व्यापारिक घरानाहरूलाई उँभो लगाउने गरी सेटिङमा आधारित भएर गरिएका छन् भनेर हामीले सदनमा बारम्बार आवाज उठायौँ र सम्माननीय सभामुख महोदय समक्ष हामीले संसदीय समिति छानबिन गर्ने माग पनि गऱ्यौँ। हामी ठिक छौँ कि छैनौँ, हामीले उठाएका मुद्दाहरू ठिक छन् कि छैनन्, ती कुराहरूको प्रमाणका लागि पनि छानबिन गरियोस् भनेर हामीले भन्यौँ, तर सत्तापक्ष त्यो सुन्न तयार भएन। आजै मात्रै पनि हाम्रो दलको नेता पूर्व प्रधानमन्त्रीले यहाँ सविस्तार यो विषयमा राखिसक्नु भएको छ। म धेरै त्यो विषयमा अहिले जान चाहन्न, मात्रै कुरा के हो भने हिजो मात्रै 19 गते अर्थ मन्त्रालयले उपभोक्ता हित संरक्षण मञ्चलाई एउटा पत्र लेखेर तपाईँले सूचना माग्नुभयो तर त्यो 13 दिनमै डिलिट भयो भनेर उहाँले अर्थ मन्त्रालयले जवाब दियो। गृह मन्त्रालयले यसअघि जारी गरेको एउटा निर्देशिकामा कुनै पनि सरकारी अड्डाका सीसी फुटेजका रेकर्डहरू 3 महिनासम्म सुरक्षित गर्नुपर्ने प्रावधान अनिवार्य गरेको रहेछ। अनिवार्य प्रावधानको विपरीत के भएर अर्थ मन्त्रालयमा चाहिँ 13 दिनमै त्यो डिलिट हुन गयो, हामीले प्रश्न गरेका छौँ। हुन त यसभन्दा अगाडि नै अर्थमन्त्रीज्यूले कसलाई दिनुपर्ने, किन दिनुपर्ने, को हो, उहाँले प्रश्न गरेको कुरा बाहिर आइ पनि सकेको छ र हामीले यो सदनमा त्यसको जवाब पनि दिइ त सकेकै छौँ। अब उहाँसँग हामीलाई कुनै नैतिकताको कुनै अपेक्षा छैन। यतिको प्रश्न उठिसकेपछि त्यो पदमा रहिरहने कुरा व्यक्तिको एउटा नैतिकतासँग पनि सम्बन्धित कुरा हो, तर हामीसँग हामी त्यो अपेक्षा गर्दैनौँ, किनभने त्यो व्यक्तिको आफ्नो अन्तर्निहित गुण पनि हो। उहाँसँग त्यो अपेक्षा गर्नु वास्तवमा अलिक बढी नै हुन्छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँ दल सम्बद्ध नेता के हेरेर बसिरहनु भएको छ? यति विधि गम्भीर प्रश्नहरू उठिसकेपछि र नेपालको राष्ट्रिय अर्थतन्त्रलाई यो विधि धराशायी पार्ने करका नीति दरहरू परिवर्तन गरिसकेपछि, सप्रमाण यतिका कुरा संसदमा उठिसकेपछि र संसदको प्रमुख प्रतिपक्षी दलले यो रूपमा आवाज उठाइसकेपछि उहाँहरू आज किन टुलु टुलु हेर्न विवश हुनुहुन्छ? सबभन्दा महत्त्वपूर्ण प्रश्न यो हो सभामुख महोदय। कतै अर्थमन्त्रीज्यूलाई चलाउँदा यो सेटिङमा सम्बद्ध रहनुभएका अरूहरूको पनि प्रतिष्ठामा आँच आउँछ भनेर उहाँहरू डराउनु भएको हो कि उहाँ मात्रै हुनुहुन्न कि यो सेटिङमा? अब त हामीलाई लहरो तान्दा पहरो गर्जिन्छ कि जस्तो लाग्न थाल्यो सभामुख महोदय। त्यसो भएको हुनाले फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, त्यो 13 दिनमै डिलिट भएको कुरा पक्कै पनि होइन, यो मुलुकले पत्याएको छैन। र केही त्यससँग सम्बद्ध विज्ञहरू के भन्दै हुनुहुन्छ भने अर्थ मन्त्रालयमा सीसीटीभी जुन जडान भएको छ त्यसको क्षमता अनलिमिटेड छ, त्यो डिलिट हुँदैन। भइहाल्यो भने पनि विज्ञहरू भन्दै हुनुहुन्छ त्यसलाई रिट्राइभ गर्न सकिन्छ। यी सब कुराका लागि हाम्रो दलको नेताले अघि भर्खरै भन्नुभयो जस्तो एउटा संसदीय छानबिन समिति गठन गरौँ र त्यस माध्यमबाट त्यसको सत्य तथ्य खोजी गरौँ, हाम्रो यो माग छ। र दलको तर्फबाट फेरि पनि आज म सम्माननीय सभामुख महोदय मार्फत यो कुराको रुलिङको अपेक्षा गर्न चाहन्छु। यति विधि प्रश्नहरू उठिसकेपछि सभामुखज्यूले पनि यसमा मौनता साध्न मिल्दैन जस्तो लाग्छ। म त्यसो भएको हुनाले जोरदार रूपमा हाम्रो दलको तर्फबाट यो माग गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।